Hello guys, Sunday 6th of April today, Sunday आइतबार।
Hello guys, welcome to his channel.
हाम्रो सधैँको जस्तो बिजोग आइतबार, बत्ती छैन, पानी छैन, स्कुल पनि छैन, आज छुट्टी छ। हामी घुम्न निस्केका छौँ। हामीसँग ठुल्दाई आमिर, बिचमा राहुल, उता युमी, उसको गाडी हो, हाम्रो सानो बहिनी हो, क्लासमेट पनि हो। यता हाम्रो रितेश भाइ छँदैछ एज अलवेज। र आज हामी ट्विन्स लेक जाँदैछौँ। बाटो एकदमै रमाइलो छ। हामी के गर्न जाँदैछौँ रे त्यहाँ गुप्ता?
So,
हामी के गर्न जाँदैछौँ रे? अघि मैले भने जस्तै
के अनुभ्रमण गर्नु,
अनुभ्रमण होइन हौ, अनुगमन।
अनुगमन, अनुगमन के हो त्यो
भ्रमण होइन भ्रमण,
कस्तो
अनुगमन भने?
भ्रमण भ्रमण होला है।
फिलिपिन्सको लेक चाहिँ कस्तो चाहिँ हुँदो रहेछ त? जस्तै हाम्रोमा गोसाइकुण्ड, फोक्सुण्डो, मेन अब फेवा तालै छ त्यहाँ।
एक्सप्लोर गर्न सिधा।
यहाँको ताल चाहिँ कस्तो हुँदो रहेछ भनेर अनुगमन गर्न जाँदैछौँ। त्यहाँ बोटिङ सोटिङ पनि गर्न पाइन्छ अरे भनेर सुने हो, देखा पनि हो फोटोमा।
सुनेको हो, देखा पनि हो, त्यही हो भने है, त्यही हो कि होइन थाहा भएन, तर हामी एक्सप्लोर गर्न जान्छौँ।
अनि
Let's see experiment.
Experience. हाम्रो अर्को आइतबारको लागि चाहिँ खासमा हामीले गो कार्ट जाने प्लान गरेका थियौँ, तर होइन, अर्को आइतबार होली विक भएको कारणले 16 अप्रिलदेखि
हामी जाँदैछौँ सिपाले 16देखि 20सम्म।
20 अप्रिलसम्म स्कुल छुट्टी छ। So we are going to Sipalay. Sipalay चाहिँ हाम्रो सानो बहिनीको घर हो। उसले त्यहाँ लगेर के के खानिदिन्छु भनेको थियो, तर फिलिपिनो खाना साँच्चै मिठो
हामी पस्दैन अलिकति
नेपाली खाना चाहिन्छ, मोस्टली इन्डियन।
स्क्विड भन्छ के भन्छ खै,
त्यही पनि हामी ट्राई गर्नेछौँ। गुप्तालाई पनि खानिदिनेछौँ। गुप्ता सी फुड खाँदैन, फेरि खाइन्छ।
तर खाइन्छ।
अब त्यो आर्यन भाइलाई लग्यो भने चाहिँ त्यसले फेरि सबै खाइदिन्छ, त्यसलाई लानुहुन्छ कि हुँदैन हामी सोच्नुपर्छ एकचोटि।
अनि त्यो नि जान्छु भन्दै थियो।
जान्छु चाहिँ भन्दा अब हाम्रो साथीहरूको क्यापको एक्जाम छ भोलि 7 अफ अप्रिलदेखि लिएर 11 अफ अप्रिलसम्म 10वटा सब्जेक्टको एक्जाम दिनुपर्ने छ। अब तिनीहरू पढेर त बसेको छैन, त्यो पनि यसो पढ्नुपर्छ भनेर घरै बसिरहेछ। त्यही हो आज हाम्रो। रितेश भाइ, तिमीलाई केही भन्नु छ?
एकजना रितेशको नि एक्जाम छ हाम्रो, उसको नि एक्जाम छ एउटा, तर अरूहरूको 10वटा भयो, उसको एउटा छ।
रितेशको नाममै फेरि रितेश छ नि त, रितेश दिइरहनु पर्छ क्या उसले। रितेश रितेश।
त्यो स्कुटर लिउँ भने कि मैले इलेक्ट्रिक, यस्तरी मजा आउँछ नि
यहाँ साधनको एकदमै गाह्रो छ। साधन भए तापनि
यो हाम्रो सानो बहिनी भएर हाम्रो साधन त्यति राम्रो छैन।
In 400 meters, turn left onto Western Nautical Highway, Route 7.
Western nautical highway,
map Google दिदीले केही भन्नुभएको छ अहिले।
western.
फिलिपिन्समा चाहिँ तपाईँको अब यसरी चिट काट्दो रहेछ। हामीले पार्किङ गरेको थियौँ बाटोमा। अनि अर्को driving in slippers sleeveless shirt, त्यसमा पनि चिट काट्दो रहेछ। Driving in sleeveless with slippers. यहाँ चाहिँ यसरी टिकट काटेर जानु पर्दो रहेछ।
कति लियो?
पर पर्सन 100 एन्ड गाडीको 30 रुपिस।
खोइ यस्तो सय सय रुपियाँ लिने रहेछ। के हो, पार्किङको 10 रुपियाँ अनि गाडीको 40 ए 20 रुपियाँ रहेछ। होइन, कुर्रे वान वे बाटो रहेछ हाम्रो माथि जानलाई। अब कुर्नुपर्ने भयो हामी, गाडी आउँदैछ, यस्तो ठुलो देखिरहेछ तर माथि चाहिँ अलिक सानो, के भन्छ त्यसलाई, सानो सारुङ्गो होइन,
सानो बाटो, वान वे जस्तै।
साङ्गु।
साङ्ग्रो, साङ्ग्रो means narrow, narrow road ahead, only one way.
गाडी पार्किङ गर्दैछ। हामी चाहिँ आइपुगिसकेका छौँ। यहाँबाट कता हो एकचोटि हेर्नुपर्छ। त्यो तलतिर होला जानुपर्ने। लेक जानलाई चाहिँ यहाँबाट तलतिर जानुपर्ने रहेछ। यहाँबाट तल गएपछि त्यो तल बोटहरू देखिरहेको छ, तर यहाँ राम्रो देखाएको छैन, अलिक तल गएर देखाउँछु। जस जाने बाटो चाहिँ रमाइलो रहेछ, ग्रिनरी। हामी लेकमा आइपुग्न लाग्यौँ। लेक यो भयो। यहाँ बोट सोट चलाउनु मिल्दो रहेछ। लेक अलिअलि यताउता त्यो डाँडा काँडाले घेर्या भएर चाहिँ फेवाताल फेवाताल देखिँदो रहेछ, तर अलिकति सानो साइजमा रहेछ। रमाइलो रहेछ।
हामी कहाँ आयौँ त?
हामी बेलिन्सस आयो, ट्विन लेक्स। ट्विन लेक्स त भन्छ, अर्को लेक देखिनँ मैले।
ट्विन लेक्स खोज्दै अहिले एकछिनमा खोज्न जानुपर्छ।
ऊ आउँदैछ हाम्रो boat.
Yumi, where are we?
Twin Lakes. I don't know where.
Rahul,
Twin Lakes, same answer.
what are you doing here?
We're in Sibulan.
Just exploring.
Mandal vlogs
अब लगाउने त यस्तो हल्का रिल्सको लागि
रिल्सको लागि केही
I know we're in Sibulan, that's what I'm saying,
कस्तो मजा।
भन्नु छ त?
we're in Sibulan.
जस राम्रै रहेछ ठाउँ, अब के भन्नु त, रिग्रेट चाहिँ भएन पैसा तिरेर 100 रुपियाँ त्यहाँ।
यो भनेको हाम्रो के भनौँ अब नेपालको फेवाताल जस्तो हो साथीभाइहरू है।
अलिकति सानो भर्जन।
अलिक धेरै सानो, अलिकति होइन धेरै सानो, यति त छ।
स्विमिङ गर्न मिल्छ भनेर सोचेको थियो।
अलिकति यसो पौडी सौडी खेल्न पाए त रमाइलो हुन्थ्यो।
अघि माथि सोधेको थियो त स्विमिङको छुट्टै के ला, खै के स्विमिङको छुट्टै चार्ज लाग्छ के भन्दै थियो।
मिल्दैन के रे स्विमिङको अनि
पहिला पहिला लाउनु कि काम लाग्ने।
हामी बोटमा बसिसक्यौँ अनि हामीले यहाँ फिलिपिन्समा बोट चलाउने नेपाली दाई पनि भेटेका छौँ। दाई कताबाट तपाईँ? नेपालको?
म चाहिँ खासमा नेपालबाट हो, जागिर नपाएर म यहाँ फिलिपिन्समा आएको अनि यहाँ बोट चलाउने काम पाएँ।
ए काम पाउनु है।
स्यालेरी चाहिँ कति हो?
अनि नेपालमा घर कता दाई?
स्यालेरी त यति छ कि आधी नेपाल किन्न पाइन्छ।
किन्न कि खाना पुग्छ तपाईँलाई? खाना
दाई नेपालमा घर चाहिँ
खाना कि आधी
लाउन
कता?
नेपाल त खुवाउनु पुग्छ।
पुग्छ?
आधी नेपाल किन्न पुग्छ अरे, आधी नेपाल किन्न पुग्छ अरे है।
दाई अलि बढी बोल्नु हुँदो रहेछ फेरि। हामी चाहिँ ऊ त्यो कुनाबाट त्यो कुना आयौँ। यहाँ चाहिँ माथि बर्ड वाचिङ टावर कि के भन्ने थियो, के भन्नु छ आमिर?
हाम्रो बिजोग छ जिन्दगी, बिजोग छ जिन्दगी।
बिजोग के घुम्न पाइर
बोटले छोडेछ, अब हिँडेर जानु परेछ।
बोट लिएर छोडेर तिमीहरू हिँडेर आउँछौ नि है भनेर सोधेर, कहाँ हिँडेर आउँछ, हुँदैन हुँदैन रोक रोक भनेर।
पैसा तिरेछ, किन हिँडेर जानु?
पैसा तिरेको छैन छैन,
पैसा तिरेको छैन, तिर्नु पर्दैन।
ए अर्को
अहिले आएर दिँदा हुन्छ भन्यो।
ए यहाँबाट जानु मिल्ने रहेछ त फेरि त।
यताबाट होइन, नथाहा भएको बाटो हिँड्नुहुन्न।
ए जङ्गल वाक त मजा आउँछ नि, तर यहीँदेखि त्यहीँसम्म त हो।
तर यहाँ नजिक यस्तो हो कि यहाँ इन्सेक्टहरू यस्तो छ कि
किन हिँड्ने म? नहिँड्ने। बोटको पैसा तिर,
के छ अरे गुप्ताजी? एकछिन एकछिन गुप्ताजीले के भन्दै हुनुहुन्छ?
आधी पैसा मात्र लिने हो।
गुप्ताजी के छ अरे?
नचिनेको इन्सेक्टहरू छ, टोक्यो भने सक्यो।
यस्तो नचिनेको इन्सेक्ट,
नचिनेको? ए
खोइ
बाह्र बजी नचिनेको इन्सेक्ट.
हामी माथि त्यहाँ जाँदैछौँ। अब बर्ड वाचिङ अब के के नै बर्ड देखिन्छ होला र। आवाज चाहिँ आइरहेछ चुचुचु गरेर, तर ठ्याक्कै यसकै उतापट्टि पनि अर्को लेक छ अरे, ट्विन्स लेक भनेर भन्दै थियो। हामी त्यहाँ लेकमा आइपुग्दाखेरि चाहिँ एउटा मात्र लेक देखेर खै त अर्को लेक भनेर सोध्दै थिएँ, यसको उतापट्टि रहेछ, भर्खरै थाहा पायौँ हामीले। अनि त्यहाँ हामीलाई बोटमा लिएर आइदिनेले अर्को लेक गएर तिमीहरू हिँडेर आउँछस् नि होइन भनेर सोध्दै थियो। ओहो कहाँबाट हिँडेर आउनु, होइन होइन हामी यही बाटो फर्किन्छौँ, कुर्नु हामीलाई भनेर त्यहाँ कुराएर राखिरहेछौँ।
अब म पुगिदिन्छु।
हिँड्ने बाटो चाहिँ यस्तै छ हाम्रो। रितेश भाइ चाहिँ म अहिले पहिला हेर्छु भनेर अगाडि पुगिसकेको छ, सुई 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 अगाडि गइसकेको छ। यहाँबाट चाहिँ अलिकति त्यो अर्को पार्ट अफ the लेक देखिरहेछ, क्लियर नहोला तर यहाँनिर छ। अनि एउटा सानो टुप्पो जस्तोबाट दुइटा लेक डिभाइड भएर रहेछ। अर्को साइड अफ the लेक चाहिँ यो रहेछ। यसमा चाहिँ खासै त्यति एक्टिभिटिजहरू केही पनि छैन। यो भ्यू पोइन्ट भइहाल्यो। अनि अर्को साइड अफ the लेक यो भयो, यसमा चाहिँ एक्टिभिटिजहरू छ। हामी त्यहाँ त्यो कर्नरबाट यहाँ तल आएर यहाँबाट माथि चढेको। हामी चाहिँ अब माथिबाट ओर्लिएर फेरि back to
Die.
base जाँदैछौँ।
9.
It is Rahul.
I will throw from back.
I will throw from back. I will throw from back.
अब छ्याप।
Nepali दाई एट फिलिपिन्स, डुङ्गा चलाउने चाचा।
Cha-cha.
अब हामी बोटिङ सोटिङ गरेर तल यसो चिकन विङ्स लिएर गएको थियौँ, अनि
सासमै माथि चढ्नु
एक सास कसरी एक सास
त्यो सबै खाएर अनि अब हामी फर्किँदैछौँ। यहाँ अब केटाहरू यस्तो उकालो जस्तो माथिसम्म जानुपर्ने छ, एकै सासमा चढ्छु भन्दैछ गुप्ता।
रितेश र मैले रेस लाउने कि
कतिवटा सास फेरिसक्यो अहिले त हामी त एकै सासमा चढिस भन्छ।
एक सास होइन कि मतलब एक राउन्डमा एकै नरोकिकन भन न।
भन्नाले ल ल ल सँगै एउटा एउटा लाइनमा बसेर कुद ल।
यहाँ यहाँ लाइन यहाँ छ, यहाँ छ, यहाँ लाइन
युमी
म जानु यहाँ पनि छ।
यहाँ छ, लाइन के आऊ
उ त्यहाँ छ के?
रेस त एकचोटि माथि आएपछि तल कहिले जाँदैन कि।
वेट वेट, एकछिन एकछिन।
होइन त्यो टर्निङमा जान त।
गाह्रो चढ्न चप्पल।
मण्डल
कछुवाले जित्छ भन्ने कुरो क्या त्यो। यसरी
बिजोग बिजोग। अब यो भिडियोलाई उता माथि गएर केटाहरूको हालतको फोटो खिच्नुपर्छ। अब कसरी कुदारे हामी रितेश? ओके ल,
ए जिते जिते मैले जितेँ।
को रितेशले जित्या हो
अँ यस्ता मलाई जित्छ मलाई।
रितेशले जित्यो लगभग 30 सेकेन्ड पछि आयो कि।
है? हामीले जो जो पछि आउँछ त्यसले जित्छ खेल्या हो नि त।
अनि हाम्रो नेपालको जङ्गलमा के दाइ बाघ चितुवा पाउँछ होइन, त्यहाँ सुँगुर सुँगुर छ।
के भयो दाइ? पानी लिनु।
पानी बिर्सिनु भयो नि हजुरले आफ्नो।
पानी कति 20 रुपियाँ?
20 रुपियाँ होइन फ्रीमा।
ए तपाईँ डुङ्गा पनि चलाउने पानी पनि बेच्नु हो?
के गर्ने अब, कमाउने सोच छैन, डुङ्गाले कमाइँदैन बेसी।
नेपाल किन कुरा
बिचमा बोल्यो फेरि।
अब ट्विन लेक घुमेर आइहाल्यो। अब यहाँ फर्किरहेको थियौँ, भोक लाग्यो भने सबैजनाले म्याकडोनल्ड्स आएको छौँ खानालाई। म्याकडोनल्ड्स पुरै प्याक छ आज, पार्किङ छैन।
के
हाम्रो बहिनी सानो बहिनी सुतिरहेछ, गुप्ता पनि सुतिरहेछ। रितेश भाइ कुन बर्गर खाने सोचेर बसिरहेछ रितेश भाइले।
गरौँ न,
के ड्राइभ थ्रु जाने हो?
टेक अवे गरौँ न गाडीमा।
ड्राइभ थ्रु गर्दा नि हुन्छ, तर ड्राइभ थ्रु पनि प्याकै छ। हामी म्याकडोनल्ड्स आइसक्यौँ। रितेश भाइ, आमिर, योमी, राहुल गाडी त्यहाँ पार्किङ गऱ्यौँ। आज न पार्किङ स्पेस छ, सायद भित्र पनि बस्ने ठाउँ छैन होला। अब एक त आज सन्डे भएर पनि हो, सबैको छुट्टी हुन्छ, प्लस आज होल दुमाकेतेभरि नै बत्ती नभएको कारणले अब सबैजना घरबाट बाहिरै निस्किएर टाइम स्पेन्ड गर्दैछ, त्यही कारणले पनि होला। ठ्याक्कै खाजा खाने टाइम पनि भयो नि त। हामी पनि जाँदैछौँ भित्र, अब हेरौँ।
मुखबाट पानी निस्किसक्यो यार। बाढी होला नदेऊ नदेऊ
हात हाले हेर न, हात हाले। सबै तिमी खान्छौ?
मजा आयो।
राम्रो पुरै खाइदियो मैले। गुड।
आमिर भ्लग यहीँ टुङ्गाइदिउँ त।
अहिले टुङ्गाउनु त टुङ्गाउँ, तर यसो हाम्रो अर्को एकजना भाइलाई भेट्न जाने हो कि
टेस्ट गरौँ त।
आर्यन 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 भाइलाई नभेटिकन त भ्लग कसरी टुङ्गाउनु त?
कसरी टुङ्गाउने?
आर्यन भाइलाई भेटेर अनि भ्लग।
गएर इरिटेट त गर्नु पर्यो उसलाई पनि।
हामी होस्टेल आइपुग्यौँ। हामीले पछाडि छोडेर गएको साथी यही हो, पढेर बसिरहेछ भनेको यहाँ। खै ताल ताल यस्तो छ।
ताल यस्तो छ।
कति पढ्यो?
टपर हो नि, भ्याए भ्याए भ्याए
सबै भए? अब भोलि कतिवटा एक्जाम दिने? सबै चारवटा भोलि।
चारवटा। अनि सक्यो त्यसपछि बाइकको 5-6वटा चाहिँ अर्को पालि।
ओके ल, see you in next vlog भनिदेऊ नि त। अनि ट्याप्प हान।
ल, see you next vlog है।